सामान्य एक्सरेको सिद्धान्त अनुसार एक्सरे विकिरण हो, रेडियोधर्मी हो, यसले चाहिँ विकिरणले असर गर्छ। अब यो असर गर्ने कुरा एउटा ठाउँमा छ, तर रोग निदानको लागि पनि नभई नहुने साधन हो, यसको विकल्पै छैन। किन भन्दाखेरि यो सर्वसुलभ छ, सजिलै सजिलै जहाँ पनि गर्न सकिन्छ, पैसाको हिसाबले आर्थिक हिसाबले पनि यो धेरै कममा गर्न सकिन्छ, त्यो हिसाबले यो उपयोगी पनि छ र सर्वसुलभ पनि भयो। अब यसको दुईवटा पाटो छ। अब असर त गर्ने भयो, अब रिस्क हेर्ने बेनिफिट हेर्ने कुराहरू, अब रिस्कभन्दा बेनिफिट बढी छ भने गर्नुपर्ने भयो। रोग निदानको लागि चाहिँ एउटा यो वैज्ञानिक रूपमा चाहिँ स्थापित पद्धति हो, यो पद्धतिलाई अङ्गीकार गर्नुपर्छ। र यसको अर्थ के हो भने उपयोगी भएको ठाउँमा गर्ने, जथाभावी नगर्ने, चिकित्सकको सल्लाह बमोजिम गर्ने र जहाँ एक्सरे गरिन्छ त्यो एक्सरे गर्ने कोठामा सम्भवतः अब हाम्रो यहाँ एक्सरे गर्नेको कोठाको बाहिरपट्टि स्टिकर लगाएको छ, खतरायुक्त क्षेत्र भनेर। हो त्यस्तै यो हाम्रो स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, यो विशेष गरेर यो वातावरण मन्त्रालयले एउटा स्टिकर पनि बनाएको छ। यो किनकि यो त रेडियोधर्मी हो, विकिरण हो। हो विकिरणहरूको जसरी हाम्रो विद्युतको पोलहरूमा, ट्रान्सफर्मरको पोलमा चाहिँ खतरा भनेर एउटा चिन्ह हुन्छ, त्यस्तै यसमा पनि एउटा चिन्ह हुन्छ खतरायुक्त भनेर। हो त्यस्तो अवस्था देखेपछि हामी त्यो कोठाको भन्दा अलिक टाढा रहनुपर्छ। अब कति सेन्टिमिटर रहने के रहने भन्ने आफ्नो एउटा छ। अब त्यो कुराहरूमा चाहिँ हामी सकेसम्म त्योभन्दा टाढा छ। र गर्भवती महिला, विशेष त गर्भवती महिला चाहिँ त्यो कोठाको छेउछाउमा जाने भएन। त्यो जसले देख्छ त्यहाँ जानुहुन्न भने चाहिँ लेखेको हुन्छ, त्यो पढ्नुपर्छ। किनकि अहिलेको जमाना भनेको सब पढे लेखेको जमाना हो। अब यस्ता चिजहरू जहाँ सङ्केत छ, खतरा छ, विकिरणयुक्त छ भन्नेमा चाहिँ हामी टाढा जानु भएन। त्यो बिरामीको पर्सपेक्टिभबाट, बिरामीको तिरबाट हेर्दाखेरि अथवा बिरामीले हुने कुराहरू भए। अब अर्को कुरा चाहिँ जसरी हामीले अब पहिला मर्करीको पनि कुरा गर्थ्यौँ है, मर्करी पारोवाला थर्मोमिटर, त्यो पनि त्यसले पनि एउटा रेडियोधर्मीको हिसाबमा अथवा असर गर्ने भएन, त्यसलाई विस्थापित गरे जस्तै अब एक्सरे पुरै विस्थापित त हुन सक्दैन। त्यही भएर त्यसबाट हुने मानव स्वास्थ्यमा विशेष गरेर सेवाग्राहीलाई, सर्भिस अथवा क्लाइन्टलाई हुने असरहरू न्यूनीकरण गर्नलाई चाहिँ त्यो विकिरण भएको अथवा एक्सरे गर्ने कोठाभन्दा टाढा रहनु पऱ्यो, गर्भवती महिला कोठाको नजिकमा जानु भएन र चिकित्सकको सल्लाह बाहेक आफू खुसी एक्सरे गर्नु भएन। यो चाहिँ सर्भिस अथवा क्लाइन्टले बुझ्नुपर्ने कुरा हो। अब आयौँ दुई, एउटा सक्यो, अब अरू दुईवटा भनेको एउटा रेडियोलोजी र रेडियो टेक्निसियन भनेको यो सेवा दिने सेवा प्रदायकको कुरा हो। अघि सेवाग्राहीको कुरा आयो, अब सेवा प्रदायकको कुरा। अब सेवा प्रदायकले पनि के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो रेडियोलोजीको सिद्धान्त अनुसार हुन्छ, यो एउटा टाइम, डिस्टेन्स र स्पेस भन्छौँ। टाइम के गर्नु पर्यो भन्दाखेरि एक्सरे खिच्दाखेरि, क्लिक गर्दाखेरि एकदम छोटो समयमा थोरै एक्सपोज गर्नु पर्यो अथवा चाहिँ न्यूनतम रूपमा यदि क्वालिटी इमेज बन्छ भने थोरै विकिरण दिएर त्यो गऱ्यो भने बिरामीलाई डोज पनि कम हुन्छ र एक्सपोज गर्ने जुन टेक्निसियन हुनुहुन्छ अथवा रेडियोलोजिस्ट हुनुहुन्छ उहाँहरूलाई पनि कम हुन्छ। र अर्को कुरा चाहिँ यो कुरा हो टाइम, एक्सपोजर टाइम भन्नुको अर्थ के छ भने कुनै पनि एक्सरे तपाईँले 5 सेकेन्ड लाएर खिच्नुहुन्छ र हामीलाई 3 सेकेन्ड लाएर खिचेर पनि क्वालिटी इमेज राम्रो गुणस्तर सहितको पिक्चर आउँछ भने, फोटो आउँछ भने किन 5 सेकेन्डलाई गर्ने, 3 सेकेन्ड? त्यसले गर्दाखेरि खिच्नेलाई पनि कम एक्सपोज भयो, त्यस्तै बिरामीलाई डोज पनि कम भयो। यी कुरा, यो टाइमको कुरा। अर्को डिस्टेन्स, डिस्टेन्स के हुन्छ भन्दाखेरि यो इन्भर्स स्क्वायर ल भन्छ। त्यो भन्नुको अर्थ कुनै पनि व्यक्ति एक्सरे गरिरहेको छ, एक्सरेको स्रोतभन्दा यदि 2 मिटरमा बसेको छ एउटा त्यो व्यक्ति र अर्को व्यक्ति 4 मिटरमा बस्छ भने त्यो इन्भर्सको हिसाबमा हेर्दाखेरि 4मा बस्नेले त लगभग लगभग 16 गुणा कम विकिरण पाउँछ। भन्नुको अर्थ एक्सरेको स्रोतभन्दा जति सक्यो टाढा, त्यो भनेको डिस्टेन्स। अर्को भनेको स्पेसहरू, अब सिल्डिङ गर्नुपर्छ। जसरी हामीले विकिरण भएको एक्सरे भएको कोठाहरू हेर्नु होला, एउटा लिडको पर्खाल बनाएको हुन्छ, ढोकामा नि लिडको लगाएको हुन्छ, धातु जुनले लिडले चाहिँ एक्सरे रोक्छ, त्यस्तै गराएको हुन्छ। त्यस्तै एक्सरेहरूमा पनि के हुन्छ भन्दाखेरि तपाईँको एक्सरे जहाँबाट उत्पादन हुने जुन ट्युब हुन्छ त्यो ट्युबमा नै सिल्ड गरेको हुन्छ र जहाँबाट एक्सरे निक्लिने प्वाल मात्र हुन्छ त्यहाँ मात्र छोडेको हुन्छ। भन्नु मतलब भित्रदेखि बनावट रूपमा पनि विकिरणले कम असर गरोस् भनेर एक्सरे ट्युबदेखि लिएर कोठालाई सिल गर्नेदेखि लिएर ढोकालाईमा पनि सिल गर्नेदेखि लिएर, अब यदि कुनै पनि ठाउँमा यदि लिड लगाएको छैन भने लिडको इक्विभ्यालेन्ट बराबरको वालको थिकनेस हुन्छ। भन्नु मतलब पर्खाल चाहिँ अब यति सेन्टिमिटर अथवा यति इन्च लगायो भने त्यो लिड बराबर हुन्छ हो। भन्नु अर्थ त्यो बिरामीलाई पनि बिरामीको जुन कुराहरू हुन्छ त्यो वालभन्दा बाहिर विकिरण नजाओस् र टेक्निसियनहरूलाई एक्सपोज गर्दाखेरि पनि त्यो विकिरण आफूसँग नआओस्, कम आओस् भन्नको लागि एउटा वालहरूमा लगाउँछ, किन भन्दाखेरि एक्सपोज गर्दाखेरि अर्को रुममा गएर गरिने चलन हुन्छ र लिड अगाडि हुन्छ। भन्नु मतलब अघि मैले भनेपछि एउटा समय कम समयमा खिच्नु पर्यो, त्यस्तै क्वालिटी आउँछ भने। अर्को कुरा एक्सरेको स्रोतभन्दा टाढा भएर खिच्नु पर्यो। अर्को भनेको रुम सिल्ड गर्ने हो। रुम सिल्ड गर्नु भन्नु मतलब रुममा भएको विकिरण रुममै मात्रै होस्, हो त्यस्ता चिजहरू चाहिँ गर्न सक्यो भने त्यसले चाहिँ मानव स्वास्थ्यलाई पनि असर कम गर्ने हो। र अर्को कुरा तपाईँले यो रेडियो न्युक्लाइड भन्ने एउटा हुन्छ, जसरी किडनीको फङ्सन हेर्नलाई चाहिँ एउटा औषधि खुवाइन्छ, सुईबाट नै हालिन्छ, त्यो विकिरण हुन्छ। हो त्यो विकिरण यदि त्यो बिरामीले गरेको छ भने त्यो बिरामीको पिसाबबाट पनि विकिरण जान्छ। हो त्यस्तो बच्चालाई आइसोलेसनमा राखिन्छ, जसले गर्दाखेरि त्यो विकिरण अरूलाई नफैलोस्। भन्नु अर्थ एक्सरेको जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ भोलिका दिनहरू असर कम होस् भन्नको लागि चाहिँ बिरामीको लागि त्यो रुमबाट टाढा हुने, खतराको चिन्ह राखिदिने, पर्खालहरूमा सिल लिड लाउने अथवा बाक्लो बाक्लो पर्खाल लगाउने, अनि एक्सरे डिपार्टमेन्ट अलिक छुट्टै राख्ने, यी बिरामीको लागि असर कम गरोस् भनेर भयो। त्यस्तै टेक्निसियन र रेडियोलोजिस्टलाई पनि कम हुनाले एक्सपोजर टाइम घटाउने, तर एक्सपोजर टाइम भएर क्वालिटी इमेज जुन चित्र छ, जुन फोटो छ, त्यो फोटोको गुणस्तर कम गरेर कहिले पनि फेरि एक्सपोजर कम गराउनु चाहिँ हुँदैन, त्यो चिज ध्यान राख्नुपर्छ। त्यसै अलिक टाढा बस्ने, जस्तो अघि हामीले जस्तो एन्जियोग्राफी गर्दाखेरि अथवा चाहिँ फ्लोरोस्कोपी गर्दाखेरि त हामी आफै इमेज लिनुपर्छ नजिकमा बसेर, हो त्यस्तो अवस्थामा पनि अलिक टाढा गर्ने। अनि यो तपाईँको लिड ग्लोभ्स हुन्छ, हातमा लाउने ग्लोभ्सहरू हुन्छ, यो अरू अपरेसन गर्दाखेरि ग्लोभ्स होइन, लिडको ग्लोभ्सहरू हुन्छ। त्यस्तै लिड सिल्ड हुन्छ, जस्तो कुनै कुनै बच्चालाई चाहिँ एक्सरे गर्दाखेरि यो विशेष गरेर लिङ्ग भएको ठाउँमा यो जुन यो मेलमा चाहिँ स्क्रोटम एरिया, फिमेलमा चाहिँ यो भेजाइनल एरियाहरूमा चाहिँ सिल्ड लगाइदिने, लिडको सिल्ड लगायो भने त्योमा त विकिरण जाँदैन। त्यस्तै थाइरोइडमा लाउने, किनकि थाइरोइड ग्रन्थि भने एकदम सेन्सिटिभ विकिरणलाई हो, त्यस्तोमा चाहिँ हामीले सिल्ड भन्छौँ। अनि अर्को चाहिँ एउटा गाउन हुन्छ, यो लिड गाउन हुन्छ, त्यो गर्दाखेरि चाहिँ हामीले टेक्निसियनले अथवा चाहिँ रेडियोलोजिस्टले चाहिँ कुनै पनि प्रोसिडियर, एक्सरे प्रोसिडियर गर्दाखेरि घाँटीमा थाइरोइड सिल्ड लगाउने, अनि यो गुप्ताङ्गहरूमा चाहिँ विशेष गरेर गोनाडमा गोनाड सिल लाउने, त्यस्तै शरीरमा चाहिँ अगाडि छातीहरूमा विकिरण नजाओस् अथवा कम न्यूनीकरण गर्नुको लागि के गरिन्छ भन्दाखेरि लिड एप्रोन भनिन्छ, लिड एप्रोन लगाइन्छ, त्यो सर्टेन थिकनेस हुन्छ। त्यस्तै यो विशेष गरेर रेडियोलोजिस्टहरूले, टेक्निसियनहरूले यो कति आफूलाई विकिरण भइरहेछ भनेर एउटा डोजिमिटर भनिन्छ, एउटा यस्तो गोजीमा जस्तो राख्न मिल्छ, त्यो राखेपछि आफूले कति खाइरहेछ त वर्षभरिमा अथवा 3-3 महिनामा एउटा सर्टेन टाइममा, अनि त्यसलाई चाहिँ क्यालकुलेट गर्यो भने यदि डोज लिमिट पुगिसकेको छ भने उसलाई अब ए बिदा दिने हो कि अथवा उसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अर्को एक्सरे बाहेक अर्कोमा पोस्टिङ गर्ने हो कि भनेको अकुपेसनल हाजार्डको हिसाबमा पनि त्यसरी पनि पद्धति छ। त्यो पद्धतिहरूलाई हामीले अङ्गीकार गर्छ। यद्यपि अब त्यो चिजहरू अझै दाङमा चाहिँ आइसकेको छैन, तर ती कुराहरू चाहिँ याद गर्नुपर्छ। र हामीले विशेष त मानव स्वास्थ्यको लागि विशेष गरेर यो सर्भिस, हामीले सर्भिस दिने सेवाग्राहीलाई सर्भिस दिने हो होइन। अनि हामी सर्भिस सेवा प्रदायकले पनि आफै दुईटा हिसाबमा आफू पनि सुरक्षित हुन पर्यो, त्यस्तै सेवा लिन आएका क्लाइन्टहरू पनि सुरक्षित राख्नको लागि चाहिँ यी कुराहरू न्यूनतम रूपमा चाहिँ वालहरूको पनि टाढा बस्ने यो त गर्न सकिन्छ सबैले, हो यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।